माटो बिहानीको घाम, फुलेको कपाल सरल नम। तिम्रो नि बाजे, मेरो नि बाजे, यसको नि बाजे, उसको नि बाजे, हामी सबैको पण्डित बाजे। चुलबुले नाति बुढाको माया, समाज र संस्कृति दायाँ बायाँ। हिमालको नि बाजे, पहाडको नि बाजे, तराईको नि बाजे, सहरको नि बाजे, हामी सबैको पण्डित बाजे।
ल, जाडो पनि छ, अब चिया पकाएर खानु पर्यो बा। आज मेरो कानको उपचार पनि गर्न जानु पर्यो होइन, अस्पताल जान ढिलो हुन्छ। ल चिया पकाउ, जाडो छ, चिया खाने अनि जाने बाउ छ र। ल ल चिया पकाउ, म यता आराम गर्छु एकछिन है।
चिनी कति खाने चिनी?
चिनी थोरै हाल बा, धेरै नहाल, चिनी थोरै हाल।
हजुरबा लाउनु न चाहिँ।
ल्यायो बा, राख राख। ल बस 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 ल।
हजुरबाले आज कान सुन्ने होइन?
के भन्छ फेरि यो? किन कान सुन्ने मैले? फेरि के उटपट्याङ उटपट्याङ बोल्न आँट्यो यसले? हे भगवान, जति सम्झाने लाग्छ, जति सम्झाने लाग्दैन।
दाइले भनेको हजुरले आज कानको उपचार गरेपछि कान सुन्ने होइन अब भन्नुभएको के?
ए त्यसो भनेको?
अनि
अनि बिस्तारै भने नि त हुन्छ नि, तैँले पनि कति चर्को बोलेको मोरा।
हजुरले कान सुन्नुहुन्न बेसरी बोलेको। अनि
फेरि के भन्नु? ल भयो, छोड्देऊ। अनि चिया मलाई मात्रै ल्याइदिएछौ, तिमीहरूलाई चाहिँ खै त चिया खै?
हामी अहिले नखाने हजुरबा चिया।
नखाने हजुरबा, हामीलाई अलि भोक लागेको छैन।
ल त ल, त्यसो भए अब तिन बाउ छोरा हस्पिटल जाने, हस्पिटलबाट आएपछि चाहिँ अनि भात पकाएर टन्न खानुपर्छ है। ल ल ल ल ल, के गरेको यो मोरा, यो मोरा, यो मोरा त यो त यसलाई जति गरे पनि नसक्ने।
माऱ्यो माऱ्यो।
कति गर्न सके, कति खेदो गर्न सके यसलाई त। मोराहरू जहिले जिस्किया छ, जिस्किया छ, जिस्किया छ। आफू चाहिँ सिधा कुरा गर्यो, उनीहरू जिस्किएर बाङ्ग बाङ्ग कुरा गर्छन्।
नाति बाजे हस्पिटल गएर फर्किएर आए, कान पनि सुन्ने भएर आए।
हे भगवान, धेरै धेरै धन्यवाद छ तिमीलाई। आज मैले दोस्रो जन्म पाएको छु। यतिका वर्षसम्म मैले कान नसुनेर कति पीडा सहेँ, कति दुःख सहेँ। तिमीलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद। साष्टाङ्ग दण्डवत।
हजुरबा
के आयो खुट्टामा? के आयो?
के भन्छ यो मोरा?
मुसा मुसा मुसा।
कहाँ मुसा आउँछ?
मुसा मुसा मुसा।
हाम्रो हजुरबाले त ठाउँमा नै हालिदिनु भयो।
के दाम्ना हो, के गरेको तिमीहरूलाई यो? हे भगवान, मार्न खोजेको मलाई। कस्तो टुप्पीहरू जन्माएछु मैले भने नि, कस्तो टुप्पीहरू। हे भगवान,
के गरे हाम्रो हजुरबा हामीले?
मरे नि बा मरे। बुढेसकालको हड्डी कति ठाउँमा टुक्रा भयो होला नि गाई। आउला चोर टाका तँलाई कसै गरे नि नसुध्रिने भयो, कसै गरे नि नसुध्रिने भयो। माया पनि लाग्छ फेरि, माया नि गर्छन् गर्न त, उठुङ्गै गरेरै नहुने, पटक्कै उटुङ्गै नै गरेर नहुने। हुन त बाल्यकालमा आफू पनि त्यस्तै थिएँ, कसलाई के भन्ने। अरङ अरङको अरङ भए जस्तो छ। ल ल भयो भयो, आओ यता आओ, यता आओ, यता आओ बा, यता आओ, ल कुर्दैन यहाँ।
हजुरबा नहान्नु है।
ल त फुकाइदेऊ, फुकाइदेऊ, त्यो फुकाइदेऊ, फुका फुका।
के गर्ने हो र, पुगाइसक्यौँ अघि नै।
ल अनि सुन, अब यस्तो गल्ती कहिल्यै गर्दिनँ अरे बाबा। कान्छमा त कान्छमा ले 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 फेरि आफ्नो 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 हजुर बा, आफ्नो आफ्नो समात ल बा ल।
के भन्ने?
एउटा सरप्राइज भन्छु नि म, पहिला तिमीहरूको कान समात, पहिला कान समात, कान समात।
के सरप्राइज हो र?
सरी हजुरबा भन।
सरी हजुरबा।
सरी हजुरबा।
ल
जाति छन् नातिहरू। अब मैले कान पनि सुने, अब तिमीहरूलाई को कसलाई घर जान मन लाग्छ ल भन्नु।
मलाई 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 जानु मलाई थाहा छैन, गाउँ हेरेको छैन।
मलाई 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 त नजा, म जान्छु, म जान्छु।
मलाई म जान्छु, मलाई जाने हो।
सुन ल सुन ल, सबै जाने, सबै जाने। मलाई पनि गाउँ जान साह्रै रहर लागेको छ। मेरा साथीभाइले पनि सम्झिरहेछन्, कति रमाइलो छ हाम्रो देउराली है। भोलि बिहान भालखु जाने गाडीको टिकट ल्याउने, देउरालीसम्म जाने, अनि त्यसपछि तेरो बाबाहरूलाई पनि नभन्ने, सुटुक्क जाने, सरप्राइज दिने है।
हस् हजुरबा,
अब त्यसो भए ठुल्छोरो त जा, नयाँ बस पार्क गएर टिकट लिएर आइज तिन बाउ छोरालाई। भोलि बिहान कति बजेको पाउँछ त्यति बजेको टिकट लिएर आऊ।
फर्स्ट गाडीको ल्याउने हो।
हुन्छ, जुनको ल्याइदेऊ। तिन बाउ छोरा भोलि देउराली जाने। साँच्ची तिमीहरूको बिदा त छ नि?
छ छ, बिदा छ,
हजुरबा,
बिदा छ?
जाडो बिदा।
ल ल ल, त्यसो भए ल जाऊ त। तिनवटा टिकट लिएर आऊ, अनि बाँकी पैसा फिर्ता लिएर आउनु नि।
हस् हस्।
फेरि मैले कुट्न परोस् नि, डनाउनु भाट्नु नपरोस् नि फेरि।
हस् हस्, ल्याउँछु।
ल जाऊ,
यतिमा आउन त आउँछ नि।
फिर्ता पनि आउँछ बा, ल जाऊ। सानो नाति,
हजुरबा,
अब भोलि घर जाने, फेरि त छुस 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 कुरा गर्दै हिँड्छस्, अनि आमालाई बाला भन्लास् नि, नभनेस्। हामी सरप्राइज दिने गएर 2 दिनपछि श्राद्ध पनि आउँदैछ मेरो बा आमाको।
हस्
त्यति बेला श्राद्ध पनि गर्न पाइयो, सबैजनासँग भेट पनि हुन पाइन्छ। भोलि जाने गर ल है।
हस्
ल अब तर म खाना बनाएर खान पर्यो नि त, अब खान परेन, भोक लागिसक्यो, दाइले टिकट लिएर आउँछ। म यसो एकछिन थकै मार्छु, बुढा मान्छे। ल तिमी खाना बनाउँदै गर है।
हस्।
ल जाऊ।
गर्छ यो?
सुन्नु दाइ, आज पैसाले फिल्म हेरेर जानुपर्छ। दाइ, बल्छी फिर्को गोबर गणेश भन्ने फिल्म आयो अरे, हेरेर जाऊँ। अनि त्यो फिल्म एकदमै राम्रो छ अरे।
हुँदैन, बुढोले चारवटै कान काटेर केरा पातमा राखेर पिरो नुन खुर्सानी दलेर कालो कराईमा भुटेर अमिलो कागती निचरेर खुरु खुरु बाहिर जान्छन् अनि लाकाक भात भनेर दिन्छन्।
अनि तपाईँको कान चाहिँ चार चारवटा कसरी भयो?
तेरो दुइटा मेरो दुइटा चारवटा भयो नि त। अनि
ए, यो दाइ पनि के साह्रो डराएको के? आइडिया लगाऊ न आइडिया।
जे आइडिया लगाए नि यो सात पत्रे बुढाको दिमाग एआई भन्दा नि तगडा छ।
दिमाग त हो हाम्रो हजुरबाको। उ बेला बुढाले त एक माना घिउ र एक माना तोरीको तेल स्वाट्टै पारे अरे नि त।
उ बेलाका बुढा हुन् उ बेलाका, त्यही माथि धकालका खानदान। आइडिया चाहिँ कसरी लाउने होला? गोबर गणेश नहेरी पनि भएन आज।
यसो गरौँ, जे पर्छ पर्छ, आज फिल्म हेरेर जाउँ।
लौ जाउँ त नि, जाऊँ।
जाउँ।
हेर हेर, फिल्म हेरेर लुसुक्क रोजिया कुकुर झैँ पुच्छर लुकाएर आएका छन्। तेरिमालाई।
हजुरबाबाट
अब मार्छन् बुढाले, के भन्नु नानी?
सत्यनारायणको कथा असाध्यै मनपर्छ मलाई। कति मिठो छ अङ्ग पूजा। ओम अच्युताय नमः पादौ पूजयामि। ओम नारायणाय नमः जङ्घे पूजयामि। ओम केशवाय नमः गुल्फौ पूजयामि। ओम रामाय नमः दक्षिणे जानु पूजयामि। ओम हरे नमः वाम जानु पूजयामि। ओम कृष्णाय नमः मेढ्रं पूजयामि। ओम नृसिंहाय नमः नाभि पूजयामि। ओम दामोदराय नमः हृदय पूजयामि। ओम जनार्दनाय नमः कण्ठं पूजयामि। ओम श्रीधराय नमः दक्षिण बाहु पूजयामि। ओम धरणीधराय नमः वाम बाहु पूजयामि। ओम मधुरीपवे नमः दक्षिणकर्णं पूजयामि। ओम गोविन्दाय नमः वामकर्णं पूजयामि। ओम वाचस्पते नमः मुखं पूजयामि। ओम जगन्नाथाय नमः ललाटं पूजयामि। ओम सर्वात्मने नमः शिरं पूजयामि। ओम श्री सत्यनारायण नमः सर्वाङ्गं पूजयामि। नारायण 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 भगवान, हे भगवान, तिम्रै कृपाले अहिलेसम्म बाँचिएको छ। यसरी नै दुःख कष्ट नभइकन जान पाए हुन्थ्यो। अब यस्तै छ सारा संसार। माया मोह सम्पत्ति लोभ भन्दा मान्छेलाई केही छैन ठुलो। म कहाँबाट आएको हो, कहाँ जाने हो, कसले पठाएको भन्ने कुरो मान्छेलाई ज्ञान छैन। कसरी मिठो खाने, कसरी राम्रो लाउने, कसरी अरूलाई ढाँटेर हुन्छ कि छलेर हुन्छ कि पैसा कमाउने भन्दा मान्छेको सोच यो कलियुगमा केही छैन प्रभु। हे नारायण, सद्बुद्धि देऊ, सत्मार्ग देऊ कलियुगका मान्छेलाई। साष्टाङ्ग नमन प्रणाम। म जस्तो मान्छेले पनि आजदेखि कान सुन्न पाए। म नारायणाय नमः, नारायणाय नमः। अब त नाति पनि आइपुग्ने बेला भयो होला। कान्छोले पनि भात पकाउन थाल्यो कि के गर्यो मोरो। अझै काले उता टापी छ, अझै काले उता टापी छ। मोराहरू ठुलो चाहिँ अलिकति बाहिर छ। कान्छो त सक्दै सक्दैन, मै सक्दिनँ, मै सक्दिनँ। अन्त आफ्नो बेला बिर्सिएर पनि होला। ल ल ल, टिकट खै त बा, टिकट खै? तैँले भात पकाइस्? अनि के भएको छ यिनीहरूलाई आज? टिकट त ल्यायौ, अनि त सँगै आज भात त पकाइस्? यता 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 यता, यहाँ यहाँ बस, यहाँ बस, यहाँ बस, यता यहाँ यहाँ यहाँ, यता बस, यहाँ बस। मेरो आँखामा हेर, मेरो आँखामा हेर, भात पकाइस् छैन, टिकट ल्याइस् छैन, बर्बाद बर्बाद। हे भगवान नारायण प्रभु, कस्तो सन्तान दियौ नि तिमीले मलाई। अनि टिकट पनि ल्याएको छैन, पैसो खोइ, पैसो पैसो खोइ?
बा पैसा त गोबर गणेश भयो।
के भन्छ यो? के भनेको छ यसले? खोइ पैसो? के हो गोबर गणेश भने? के हो गोबर गणेश भने?
म त भनिदिन्छु है, भनिदिउँ भनिदिन्छु म त, तपाईँले गरेर भन्ने हो, भनिदिउँ।
नभन नभन, हुन्न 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 हुन्न,
के हो गोबर गणेश भने?
हजुर म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म भन्छु, म भन्यो, म भन्यो, म भन्यो,
म भन्छु म भन्छु म भन्छु म भन्ने के म म भन्ने म भन्छु।
मार्यो,
ले भन् त,
भन्दिनँ बा, भन्दिनँ बुढो।
ले भन् त। ए अझै भन्दैनस्, अझै भन्दैनस्, अझै भन्दैनस्, अझै भन्दैनस्, अझै भन्दैनस्।
भन्छ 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 भन्छ।
हुन्छ, ल भन्, के हो ले भन्।
पनि आज हामी भन्छौँ। आइया मारिहाल्यो।
ले मलाई चुप्पी हो, फुपाजीबाट सताउन जाने छ। ले भन्नु के हो गोबर गणेश भने?
गोबर गणेश भनेको नेपाली चलचित्र हो क्या बुबा?
बल्छी धुरीले बनाएको फिल्म हो कि बुवा?
ए बल्छी धुर्बीले बनाएको फिल्म पो हो। म सानै हुँदाखेरिको साथी हो त्यो, मेरी बाटैमा खेलेर आएको मान्छे, पुरानो कलाकार पनि हो, राम्रो कलाकार पनि हो। अनि मोराहरू त्यो फिल्म हेर्न तिमीहरू मात्रै किन गएको? म बुढालाई पनि भने म लौरो बोकेर बिस्तारै बिस्तारै भने पनि जान्थेँ। मलाई मनपर्ने कलाकार हो बल्छी धुर्बी, मेरो साथी पनि हो बा। ल अब घरबाट आएपछि फेरि फिल्म हेर्न जाउँला, म पनि जाने, हेर्न पर्छ बा। अघि नै त्यसो भने म यति कुर्दै कुर्दैन थिएँ बा। फिल्म हेर्न जाऊँ भने अब म उल्टै पैसा दिन्थेँ। मोरा हो तिमीहरूको बुद्धि छैन, यसको त झन् छँदै छैन, कहाँ गएको छ कहाँ गएको छ। यहाँ चाहिँ गोबारै भरिया छ कि क्या हो कुनी।
मलाई दाइले भन्ने हो।
यसको पनि कति न बुद्धि छ र यहाँ सबै गोबारै छ। यसको पनि मान्छेको पनि यस्तै हुन्छ सबै बुद्धि, यो मान्छेको पनि यस्तै, यो मान्छेको पनि यस्तै। के लाग्दो रहेछ र नि भनेपछि पैसा सबै गोबर गणेश भयो, गोबरै भयो, ओभर पनि भयो नि त।
गोबरै भयो।
मलाई भनेर गएको भए राम्रै हुन्थ्यो। लो जाऊ फेरि गएर लिएर आऊ टिकट, टिकट सकिने बेला भइसक्यो होला।
तिमीहरूले के गर्छौ गर्छौ पैसा जति मैले त गएर लिएर आउने नि फेरि त्यहाँ। अब त त्यस्तो टेढामेढा काम गर्ने होइन नि फेरि। ल जाऊ। अब त पनि गएर भात पकाउनु पऱ्यो नि, भात पकाएको छैन नि।
छैन हजुरबा।
ल जाऊ, अब गएर भात पकाउने, भात पकाएन भने फेरि तेरो कानको घमसरी सिरिक्क पारिदिन्छु मैले। ल
ल ल हजुरबा गइहालेँ, 2 मिनटमा बनाएर भ्याउँछु।
ल जाऊ।
मारिहालेँ नि।
नाति बाजे घर आइपुग्न लागे। घर माथिको उकालोमा लुह्रु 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 हिँडेर आउँदैछन् है नाति बाजेहरू। ल घर आइपुग्नै लागे।
गाउँको माटो बिहानीको घाम, फुलेको कपाल सरल नम। तिम्रो नि बाजे मेरो नि बाजे, यसको नि बाजे उसको नि बाजे, हामी सबैको पण्डित बाजे। चुलबुले नाति बुढाको माया, समाज र संस्कृति दायाँ बायाँ। हिमालको नि बाजे पहाडको नि बाजे, तराईको नि बाजे सहरको नि बाजे, हामी सबैको पण्डित बाजे।